महावीर पुन सरले अस्ति तपाईँको सपोर्टमा लेख्नु भएको थियो, त्यो स्ट्याटस पढ्नुभयो कि भएन? दीपक खड्का सरलाई एकदमै गाली गरिराख्नु भएको थियो उहाँले।
मैले पढेको छु।
के भन्न चाहनुहुन्छ महावीर पुन सरलाई? उहाँले पनि धेरै देशको लागि योगदान दिनुभएको छ, म्यागसेसे विनर पनि हुनुहुन्छ उहाँ, होइन? तर पनि सरकारकोबाट राम्रो काम गर्न सपोर्ट छैन, जुन हामीले अघि पनि भन्यौँ नि, सायद उहाँलाई पनि छैन जस्तो लाग्छ
उहाँले जे बोल्नु भएको छ ठिक बोल्नु भएको
है। ओके ओके, हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुराकानीमा अहिले सबैको चाहना के छ भने कुलमान सर, बालेन सर, हाम्रो महावीर सर एक भएर आउनुपर्छ। उहाँको काम तपाईँलाई पर्सनली कस्तो लाग्छ? बालेन शाहले अहिले जुन काम गरिराख्नु भएको छ,
उहाँ एउटा यङ एनर्जेटिक केही गरौँ भन्ने युवा हुनुहुन्छ, एउटा निडर। उहाँले जे गरिराख्नु भएको छ यो भित्र काठमाडौँको लागि सराहनीय छ।
उहाँकोमा त्यो पोटेन्सियल कतिको छ जस्तो लाग्छ? तपाईँले जति उहाँलाई देख्नु भएको छ, उहाँको कामलाई निहाल्नु भएको छ, उहाँको पोटेन्सियल कस्तो छ जस्तो लाग्छ? उहाँले लिड गर्न सक्नुहुन्छ?
होइन, पोटेन्सियल यङ युवा हो, युवाहरूले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ देखाउनु पर्ने अवस्था पनि हो नेपालमा, होइन। अब एउटा स्वतन्त्र रूपले आएर केही काम गर्न खोज्नु भएको छ र सबैले सपोर्ट गरेर काम गर्न दिनुपर्छ।
उहाँलाई पनि धेरै अवरोधहरू आएको छ नि केन्द्र सरकारबाट। उहाँले टाइम टाइममा आक्रोश पोख्नुहुन्छ, त्यो त तपाईँलाई थाहा नै होला। त्यो रिस उठ्छ नि टाइम टाइममा कसैले सपोर्ट नगर्दाखेरि, राम्रो काममा सपोर्ट नगर्दाखेरि।
त्यही भएर सबैले सपोर्ट गरेर, सरकार जनता सबैले सपोर्ट गरेर राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ।
ओके, डाक्टर सन्दुक रुइत
उहाँ आँखाको देउता भनेर चिनिनुहुन्छ। उहाँले देशैभरि संसारभरि चाहिँ एउटा यो मिराकल, यो चाहिँ अन्धोपनलाई चाहिँ एउटा उज्यालो हुन्छ नि, यो बत्तीको उज्यालो त क्षणिक हो नि, यो संसारलाई उज्यालो दिने काम गरिराख्नु भएको छ।
हो, Doctor Sanduk Ruit god of sight भनिन्छ उहाँलाई, तपाईँलाई गड अफ लाइट।
गड होइन, हामी एउटा जिम्मेवारीपूर्वक जिम्मेवारी पुरा गरेका हौँ। एउटा जिम्मेवारीपूर्वक चाहिँ राष्ट्रको दायित्व हामी सबैले पुरा गरिरहेका हुन्छौँ। कसैको बढी जिम्मेवारी हुन्छ, कसैको कम जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी पुरा गर्ने हो।
त्यही त, तपाईँहरूले यस्तो राम्रो तरिकाले आफ्नो क्षेत्रमा देशको लागि योगदान दिइराख्नु भएको छ, तर देशले कदर गरेको छैन क्या तपाईँहरूलाई, त्यो चाहिँ दुःख लाग्छ।
जनताले माया गरेको छ, जनताले कदर गरेको छ, त्यही खुसी लाग्छ।
हो, अब 84मा चाहिँ आउनुपर्छ कुलमान सर, हाम्रो सपोर्ट हुन्छ तपाईँलाई, हाम्रो मात्र होइन सारा नेपालीको सपोर्ट हुन्छ। सो अब तपाईँको प्लान के छ त्यो त म भन्न सक्दिनँ, तर आउनुभयो भने चाहिँ देशमा डेफिनेटली जनताहरूले तपाईँलाई माया गरेर र साथमा तपाईँ आउनुभयो भने केही न केही परिवर्तन अहिलेको भन्दा चाहिँ आउँछ भन्ने चाहिँ सबैलाई विश्वास पनि छ।
जनताको माया, जनताको साथ, सहयोग र एक्सपेक्टेसनलाई नै लिएर अगाडि बढ्ने हो।
ओके, धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ, उहाँको काम गर्ने शैली तपाईँलाई धेरै मनपर्छ होइन? श्रमदान उहाँले सुरुवात गर्नुभयो।
उहाँले आफ्नो एउटा आइडेन्टिटी बनाउनु भएको छ श्रमदानको। नेपालमा कुनै पनि कन्ट्री देशभित्रको रिसोर्स चाहिँ प्रयोग गरेर समृद्ध हुन्छ र देशैभित्रको हाम्रो जति पनि प्राकृतिक स्रोत साधनको प्रयोग गरेर समृद्धि हुन्छ र देशभित्रको हाम्रो यङ पपुलेसन, हाम्रो चाहिँ ह्युमन क्यापिटल होइन, त्यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ।
या
अब त्यसको प्रयोग गर्ने विभिन्न विधि हुन्छ। श्रम पनि एउटा हो होइन।
हो,
अब श्रमदान मात्रैले सबै कुरा हुन्छ भन्ने होइन, तर एउटा चाहिँ आशा जगाउने, हामीले नै केही गरौँ, हामीबाटै केही हुन्छ भन्ने एउटा श्रमदानको एउटा उहाँले आइडेन्टिटी बनाउनु भएको छ, त्यो एकदमै सराहनीय छ।
त्यही त, किनभने कतैबाट सपोर्ट भएन भने चेन्जको लागि कतैबाट सपोर्ट नहुँदाखेरि त डेफिनेटली तपाईँले भने जस्तो उहाँले भने जस्तो आफैबाट सुरुवात त गर्नु पऱ्यो नि, जुन उहाँले गरिराख्नु भएको छ।
पर्यो आफैबाट। हामी कहीँबाट बाहिरबाट के पनि नआउँदा पनि हामी बाँच्न सक्ने मान्छे हो, देश हो नि त, होइन?
हो नि।
त्यो वर्षौँ हजारौँ वर्षदेखि हामी त्यत्रो आइडेन्टिटी लिएर बसेको देश हो, होइन? हिजो खाडी, जापान, अमेरिका, अस्ट्रेलिया जान नपाउने अवस्थामा पनि गाउँमै सबै युवाहरू बाँचेर बसेको अवस्था हो नि त। सबै मानिस गाउँमै बस्दा कहीँ जान नपाउँदा पनि बाँचेर बसेका थियौँ नि त, श्रम गरेरै बाँचेको थियौँ नि त।
हो हो हो।
त्यो भएको हुनाले अबको जमानामा के गर्ने भन्ने विषय चाहिँ श्रम पनि त्यत्तिकै जरुरी छ, त्यत्तिकै हाम्रो नलेज पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। नलेज क्यापिटललाई प्रयोग गर्नु पऱ्यो। अहिले आइटीको डिजिटल युगको लाई पनि प्रयोग गर्नु पऱ्यो। हाम्रो लगानीलाई, इन्डिजिनस लगानी, हाम्रो विदेशबाट आएको लगानी, हाम्रो लगानीलाई पनि प्रयोग गर्नु पऱ्यो। चाहिँ एफडिआई भन्छ, विदेशको लगानीलाई पनि सही रूपमा सदुपयोग गरेर समृद्धितिर हामी अगाडि बढ्नुपर्छ।
त्यसो भए हर्क साम्पाङ सरको जुन स्टाइल छ काम गर्ने, त्यो तपाईँलाई अहिले मन परिराखेको छ।
अनि त्यो एउटा चाहिँ पार्ट हो, किनभने त्यसले चाहिँ एउटा आत्मविश्वास जगाउँदै जानुपर्छ।
हो।
त्यो मात्रै पनि होइन, होइन? त्यसले आत्मविश्वास जगाउँछ, होइन? केही न केही हामीले श्रमदान गरेर पनि गरौँ। अब त्यो श्रमदानको पनि विभिन्न चाहिँ तरिका हुन्छ। त्यसलाई श्रमदानलाई कसरी चाहिँ क्यापिटलमा कन्भर्ट गर्ने भन्ने विषयहरू अब सधैँ एउटै किसिमले श्रमदान फ्रीमा श्रमदान गरेर मात्रै पनि नहोला। त्यसलाई श्रमदानलाई हामीले चाहिँ क्यापिटलमा कसरी चाहिँ कन्भर्ट गर्ने, जस्तो ठुल्ठुला हाइड्रो पावर बनाऊँ, श्रम नेपालीहरूले नै गरौँ, त्यसको चाहिँ श्रमको चाहिँ पैसा उनीहरूको सेयरमा कन्भर्ट गरौँ भन्ने कुरा आउँछ नि त।
त्यो त भइ पनि रहेछ।
त्यो भएको हुनाले त्यो विषयहरूलाई चाहिँ अझ परिष्कृत गरेर अगाडि बढ्नुपर्छ।
मैले जतिजनाको पिक्चरहरू राखेँ नि, उहाँहरूलाई चाहिँ देशबाट कुनै प्रपर वेमा सपोर्ट छैन अहिलेसम्म मैले देखेको अनुसार, सायद तपाईँले पनि फिल गर्नुभएको छ। उहाँ त गाग्री लिएर नै काठमाडौँ आउनु भएको थियो होइन, सिंहदरबार छिर्ने प्रयास गर्दा पनि उहाँलाई त्यतिखेर उहाँको गाग्री बाहिर राखिएको थियो। अनि अहिले चाहिँ के फिल हुन्छ भने अब चाहिँ तपाईँहरू चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ मेरो मात्र होइन, जनताको चाहिँ आह्वान हो।
अनि आम नेपाली जनता एक भएर अगाडि बढ्नुपर्छ, होइन? अब सबैले जसले चाहिँ जुन जुन क्षेत्रमा लिड गरिराख्नु भएको छ, होइन? अब अहिलेको सबभन्दा खडेरी भनेको यो विश्वास टुट्नु हो, आत्मविश्वास चाहिँ नहुनु हो, होइन? यो ट्रस्ट बिल्डिङ प्रोसेस, विश्वास इकोनोमीमा पनि जुनसुकै क्षेत्रमा पनि त्यही हो। अब इकोनोमी माथि ल्याउनलाई यदि चाहिँ विश्वास जगाउन सक्यो, आत्मविश्वास बढाउन सक्यो, होइन, मनोवैज्ञानिक हिसाबले प्रभाव पार्न सक्यो भने धेरै कुरा त्यसले सपोर्ट गर्छ। त्यो भएको हुनाले विश्वास हो, लिडरसिपप्रतिको विश्वास चाहिँ त्यसलाई बढाउँदै जानुपर्छ।
सरको र उहाँको भेटघाट भएको छ? तपाईँ र उहाँको भेटघाट भएको छ?
भएको छ।
भएको छ। के भन्नुहुन्छ उहाँले?
अनि भेटघाट त म सबैसँग भेटघाट गरेको छु,
अनि के भन्नुहुन्छ उहाँले तपाईँलाई जहिले भेट्नुहुन्छ?
होइन? उहाँहरूको पोजिटिभ काम गरौँ, श्रम गरौँ, अगाडि बढौँ भन्ने नै छ। त्यो त पोजिटिभ कुरा हो नि, होइन?
ओके, नाइस. ओके ओके, एउटा अन्तिम पिक्चर म राख्न चाहेँ यो चाहिँ है। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? धेरै अब नेपालीहरूको गुनासो त डेफिनेटली एकदमै नराम्रो छ, नेगेटिभ छ, नकारात्मक छ। उहाँहरूले चाहिँ देशलाई डुबाइराखेको छ भनेर जनताको गुनासो छ। तपाईँले उहाँहरूलाई चाहिँ तपाईँको एक्सपिरियन्सले तपाईँले जति उहाँहरूलाई चिन्नुभयो या देशको स्थिति जुन छ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, म त्यसरी पनि भन्दिनँ। म पुरानो ब्याकमा गएर यो भयो गलत भयो भन्दा पनि फर्दर कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले सोच्नुपर्छ अब, होइन? अब विभिन्न खण्डमा, कालखण्डमा विभिन्न किसिमको कन्ट्रिब्युसन सबै नेताहरूको छ। त्यो कन्ट्रिब्युसन त छ नि त, होइन। यो चाहिँ विभिन्न किसिमका राजनीतिक परिवर्तनदेखि लिएर कुनैमा कसैले कन्ट्रिब्युसन गरेको छ, कुनैले कसै केहीमा कन्ट्रिब्युसन गरेको छ। तर अब यो आर्थिक क्रान्ति गर्ने विषयमा हाम्रो अहिलेसम्मको ल्यागिङ पार्ट भनेको आर्थिक क्रान्ति गर्ने विषयमा सबैजना काहीँ न काहीँ चुकेका छौँ, होइन। यो इकोनोमिक ट्रान्सफर्मेसनमा हामी काहीँ न काहीँ चुकेका छौँ। अब त्यसलाई इकोनोमिक ट्रान्सफर्मेसनलाई एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ।
त जनताहरूको चाहिँ ठुलो गुनासो, फ्रस्ट्रेसन के छ भने देशलाई खोक्रो पारे यिनीहरूले भन्छन्।
त्यही भएर अब हामी बढ्दाखेरि इकोनोमिक ट्रान्सफर्मेसनलाई कसरी बढाउन सकिन्छ, अब लिडरसिप, ट्रस्टेड लिडरसिप कसरी बनाउन सकिन्छ भन्ने विषयमै हामी अगाडि बढ्नुपर्छ।
फर इक्जाम्पल कुलमान सरलाई कुनै आरोप लाग्यो भने त डेफिनेटली तपाईँलाई त पिन्च हुन्छ नि त, मन पोल्छ, ओहो मलाई त जनताले यस्तो आरोप लगाइराखेको छ, तपाईँलाई क्लियरिफाई गर्न मन लाग्छ, तपाईँलाई प्रुभ गर्न मन लाग्छ नि त। तर उहाँहरूलाई यत्रो आरोप, सयौँ हजारौँ आरोप लागेको छ, ट्रान्सपेरेन्सी छैन, तर पनि उहाँहरू भनौँ न, उहाँहरूको क्यारेक्टर, उहाँहरूको स्टाइल कहिले पनि परिवर्तन हुँदैन भनेर चाहिँ अहिले जनताहरू वाक्क दिक्क पनि भइसकेको छ।
मेरो चाहिँ सधैँको कुरा के हो भने नेगेटिभली जानुभन्दा पनि पोजिटिभ कुरालाई लिएर अगाडि बढौँ।
तर उहाँहरूको केसमा त कति पोजिटिभ हुने भन्ने
फर्दर कुराहरू कसरी अगाडि बढाउन सकिन्छ, अब हामी फर्दर कसरी जान सकिन्छ भन्ने विषयलाई लिएर अगाडि बढौँ।
ओके, तपाईँ त पोजिटिभ हुनुहुन्छ, खुसी लाग्छ मलाई।
अनि पोजिटिभिटीलाई नै आशा देखाउँदै, आत्मविश्वास जगाउँदै, मनोवैज्ञानिक हिसाबले चाहिँ आशा जगाउँदै अगाडि बढ्नुपर्छ।
Let's hope, let's hope.
सबैको काहीँ न काहीँ कन्ट्रिब्युसन होला, काहीँ न काहीँ केही न केही होला, अनि त्यसलाई पोजिटिभ कुरालाई अगाडि अगाडि बढाउँ। अहिले नेपालमा नेगेटिभिटी चाहिँ एकदमै फ्रस्ट्रेसन त्यसले पनि ल्याएको छ। त्यसलाई पनि एउटा लेसन लर्नको रूपमा सबैले लिनुपर्छ, सबै लिडरसिपले लिनुपर्छ, लेसन लर्न चाहिँ गर्नुपर्छ।
ओके, अन्तिम प्रश्न गर्न चाहन्छु। यो चाहिँ धेरैजना युवाहरूलाई बुझ्न मन पनि छ होला, किनभने तपाईँ पहिलोचोटि विद्युत प्राधिकरणमा आउँदाखेरि 35 अर्ब घाटा थियो। यो I think भदौ 30, 2073 सालको कुरा हो। तर पहिल्यै भनौँ न वर्षमा नै तपाईँले घाटामा रहेको प्राधिकरणलाई फाइदामा ल्याउनु भयो। त्यो कुरा त एकदमै च्यालेन्ज थियो नि त तपाईँ र तपाईँको टिमको लागि। त्यसलाई एक्जिक्युट गर्नको लागि चाहिँ प्लान्सहरू कसरी अगाडि बढाउनु भयो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, सायद हामीले बुझ्नै पर्ने हुन्छ। किनभने लाइट आयो नेपालमा कुलमान घिसिङको कारणले गर्दा भने त्यो छँदैछ, त्यो रेस्पेक्ट छँदैछ, तर पनि स्टार्टिङ डेजको च्यालेन्जेस त एकदमै हार्ड हुन्छ नि, एकदमै गाह्रो हुन्छ।
अनि यो मैले लोड सेडिङ अन्त्य भन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ मैले दुई तिनवटा विषयलाई महत्त्वपूर्ण भनेको छु।
हजुर।
एउटा चाहिँ हामीले प्राधिकरणको फाइनेन्सियल हेल्थ जुन छ त्यसलाई हामीले ट्रान्सफर्म गऱ्यौँ। त्यो ट्रान्सफर्मेसन चाहिँ महत्त्वपूर्ण छ। त्यो ट्रान्सफर्मेसन कसरी गऱ्यौँ भन्दाखेरि इफिसियन्सी गेन गऱ्यौँ, अपरेसनल इफिसियन्सी गेन गऱ्यौँ। इफिसियन्सी जुन हामीले गेन गर्न सक्यौँ त्यो महत्त्वपूर्ण छ। त्यसमा अपरेसनल इफिसियन्सी भनेको खर्च कटौती होला, होइन, त्यसको चाहिँ रेभेन्यू जेनेरेसन बढाउने होला, अनि त्यसपछि चुहावट घटाउने होला, होइन। त्यो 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 नाफा गरेको पनि हामीले जनतालाई चाहिँ महसुल बढाएर नाफा गरेको होइन। मभन्दा अघिल्लो वर्ष जुन रेट थियो, महसुल थियो, त्यो महसुल घटाएर 3 पटक घटायौँ हामीले।
हजुर।
3 पटक महसुल चाहिँ 25-25% के अरे एकचोटि 15% अनि 5-5%, 25% महसुल घटायौँ।
ओके।
नेपालमा कुनै पनि कमोडिटीको महसुल घट्दैन, तर विगत 5-7 वर्षमा विद्युतको महसुल घटेको छ। महसुल घटाएर नाफा गरे हो नि त, होइन। त्यो 1% भनेको 1 अरब रुपियाँ हो। 25 अरब भनेको वर्षको 25 अरब चाहिँ हामीले महसुल घटाएर नाफा गरेका हौँ, होइन।
ओके।
आम पब्लिकले अहिले 25 लाख घर परिवारले 30 रुपियाँमा बत्ती बाल्छ, 30 रुपियाँ मात्रै तिर्नुपर्छ। इरिगेसन सिँचाइको ग्राहकलाई हामीले 2 रुपियाँ प्रति युनिटमा दिइरहेछौँ, होइन। भनेपछि यो यस्तै धेरै हामीले सब्सिडाइज गरेर पनि नाफा गरिरहेछौँ। त्यो महत्त्वपूर्ण हो। त्यो ट्रान्सफर्मेसन भनेको मैले अघि भने सबभन्दा बढी रेभेन्यू कसरी जेनेरेट गर्ने र अरू रेभेन्यूहरू पनि कसरी जेनेरेट गर्ने, यो सेल्सको मात्रै हुँदैन नि। अघि मैले फाइनेन्सियल म्यानेजमेन्टको कुरा गरेँ। तपाईँ फाइनेन्सियल म्यानेजमेन्ट गर्दाखेरि तपाईँले ब्याज कसरी कमाउने त बढीभन्दा बढी, किनभने दिनमै 30-35 करोड पैसा आउँछ, त्यसलाई चाहिँ त्यसको ब्याज म्याक्सिमाइज कसरी गर्ने। 3-4 अरब त हामी ब्याजबाट कमाउँथ्यौँ होइन, त्यसलाई ब्याजलाई म्याक्सिमाइज गर्नलाई हामी कसरी चाहिँ फिक्स्ड डिपोजिटहरू कसरी चलाउने र हामीले चाहिँ हाम्रो निकासा भन्छ त्यो बिचमा ट्रान्ज्याक्सनमा चाहिँ लामो समयसम्म चाहिँ आइडल बस्ने मनीलाई कसरी चाहिँ इमिडिएटली चाहिँ गर्ने, अनलाइन पेमेन्टहरूको सिस्टम भयो होइन, धेरै कुराहरू छन् होइन, सेन्ट्रलाइज पेमेन्टको कुरा भयो होइन, धेरै कुराहरू त्यहाँ फाइनेन्सियल म्यानेजमेन्टको कुरा छ। अरू पनि रेभेन्यू हाम्रो एसेट त धेरै छ नि, त्यो एसेटहरूबाट चाहिँ हामीले रेभेन्यू कसरी जेनेरेट गर्ने, OPGW cable भन्छौँ हामी, पोलहरूको कम्युनिकेसनबाट कसरी रेभेन्यूहरू बढीभन्दा बढी जेनेरेट गर्ने भन्ने हुन्छ। यी सबै कुराहरू छन्। त्यो भए हुनाले इफिसियन्सी बढाउने हो, त्यसबाट हामीले एउटा चाहिँ फाइनेन्सियल ट्रान्सफर्मेसन गरेका छौँ। अब अर्को कुरा चाहिँ तपाईँको विद्युतीकरण, जहाँ हामीले विद्युत नपुगेको ठाउँमा हामीले 100% ठाउँमा 99% भन्दा बढीमा हामीले विद्युत पुर्याएका छौँ। त्यो चाहिँ एउटा सोसियल्ली एउटा गभर्मेन्टको अब्लिगेसन पनि हो, प्राधिकरणको अब्लिगेसन पनि हो र त्यसलाई हामीले ठुलो चाहिँ इन्भेस्टमेन्ट गरेर हामीले ट्रान्सफर्मेसन त्यो गरेका छौँ, जसले गर्दाखेरि आज कुनै पनि गाउँमा तपाईँ इन्टरनेट चाहिँ चलाउन सक्नुहुन्छ बत्ती भएको हुनाले। इन्टरनेटलाई 800-900 रुपियाँ महिनाको तिर्छ, जबकि बत्तीलाई 30 रुपियाँ तिर्छ, 20 युनिटसम्म फ्री छ होइन। त्यो गाउँ गाउँमा बत्ती पुगेको हुनाले त्यो ट्रान्सफर्मेसन भएको छ। इन्डिया बङ्गलादेशसम्म हामीले विद्युत एक्सपोर्ट गर्न सक्यौँ, त्यो त अहिले सम्भव छ भनेर त भनेको थिएन नि त। जुन बेला म आएँ 73 सालमा लोड सेडिङ चाहिँ 10 वर्षसम्म हुँदैन भन्ने, अन्त्य हुँदैन भन्ने कुरा चाहिँ एक्सपर्टहरूले भन्थे, सबैले भन्थे, हाम्रो कर्मचारीले भन्थे, सबै पोलिटिकल पार्टीका नेताहरूले भन्थे, 10 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भन्थे नि त। भयो त। त्यो त एउटा ट्रान्सफर्मेसन किन भयो भन्दाखेरि एउटा आत्मविश्वास जगाउँदै हामीले धेरै काम गऱ्यौँ, त्यसले भएको हो नि। हुनाले यो चाहिँ के हो भने हामीले डेडिकेटेड भएर एउटा ओनरसिप लिएर होइन, एउटा संस्थाभित्र लिडरसिप चाहिँ एउटा इफेक्टिभली इफिसियन्ट लिडरसिप गरेको हुनाले, एउटा त्यो भित्रको ट्रस्ट बिल्डिङ भएको हुनाले, त्यो भित्र हामीले टिम बनाएको हुनाले, team right man in right प्लेसको कन्सेप्टलाई सही रूपमा प्रयोग गरेको हुनाले भएको हो।